जाँठा तान्दाखेरि मुजी च्यात्तिने चुम्रिने गर्छ भनेर गाउँ खाने कथा भनेको नराम्रो सोच्यौ, नराम्रो नमान के।
ल के हो यस्तो?
त्यो चाहिँ थैली हो क्या, थैली उहिलेको।
ल आमा कडा यार, यो दिदी कडाइ हुन्छ टिकटक फेरि।
सम्झनामा मुटु रेटिन्छ।
ल
मुजी।
के हो यस्तो यार?
सयो सयो सयो।
आम्मा, सकिँदैन भाइ अहिलेको चिल्लरहरूसँग, कडा छ।
कोही कोही मान्छेहरू मेस्सीको फ्यान हुन् भने म पनि रोन्डोलालको, ए रोनाल्डको,
ओके ल हँसायो बुढाले फेरि। लु
रोनाल्डो, रोनाल्डो।
अति नाम नजान्नु पनि गाह्रो छ।
के भन्छु अरे म? यो मोटी मान्छे नि मलाई भिडियो कल गर्दै नि यसो भन्छ, म हगिरहेको छु नि त
ल ल के हो यो फेरि? ल
गरेर हगिदिरहेको हुन्छ। मान्छेलाई कसम भनेको
कन्नी कन्नी।
यिनीहरूले हँसाएर सक्यो फेरि।
हगाइ पनि राम्रो हुन्छ नि, हग्दा पनि।
ल अति यस यिनीहरूले चाहिँ हँसाएर मार्नै पर्यो आज।
मैले छोरी पनि दिन्न।
ल ए भुच्चे त
अब मेरो छोरीसँग बिहा गर्ला, मैले छोरी दिन्न के तिमीलाई?
ल भुच्चे कडा रहेछ, कसको भुच्चे हो कुन्नी? टट्टरी।
राम्रोसँग काम गर्ने, बाहिर रमित हेर्ने होइन।
ओके ब्याङ्कको गाड बुढा डन हो म अरे।
त्यसरी तलब पाक्छ अनि बुढी पाल्नु पर्दैन हजुर साहेब।
कडाइ दिन्छ अनि मैले त घरै घरमा व्यवस्था हुनै पर्यो बुढीको अब।
श्रीमान र श्रीमती भनेको एउटै रथका दुई पाङ्रा हुन् रे, मान्छेहरूले भन्छन् यसरी।
ओके
अब सोच्नुहोस् त, त्यो रथ कस्तो होला जुन रथमा चाहिँ एउटा पाङ्रा साइकलको जस्तो क्युट र अर्को पाङ्रा चाहिँ यत्रो ठुलो ट्र्याक्टरको जस्तो पाङ्रा।
ओके हेर त बिल्ला
एउटा पाङ्रा सेतो, एउटा पाङ्रा कालो पनि भन न बुढा।
कडा आयो यार, दुईजनै तते तते बोल्दो रहेछन् फेरि।
मान्छे ओह्रालो लागेपछि नि आफ्नो आफन्तले पनि साथ छोड्छन्। मेरो त आफ्नै अङ्ग डब्लुबाट निक्लेको पातले पनि साथ छोड्यो।
ओके सही कुरा।
मान्छेको छेउमा हप्काउँदै कराउँदै यत्रो स्वरमा निक्लिन्छ,
कडा दियो त डब्लु अरे।
फेरि के नमिठो गनाएको टिट्टै गनाउँछ टिट्टै। हिजो अस्ति उँभो लाग्दा त भात पनि खोइ मिठै गनाउँथ्यो।
अति ल हेर त हँसार बेहोसै हुन्छ होला।
हो छ हप्काउँदै ठुलो स्वरले कराउँदै निस्किँदो रहेछ।
अति यार
कस्तो टिट्टो
फुस्काए।
कस्तो लाग्यो त, कति दुःखमा रहेछु म।
यिनीहरूले पनि साह्रै हँसाउँछ यार।
कस्तो लागिरहेछ मामा हजुरलाई?
ओके अब पहिरन के हो फेरि बिचरा बाजे।
कहिले किन? यहाँको छोरी
आम्मा मामालाई हुक्का अरे।
ल कलियालाई अब हुक्का।
कडा यार। ल माला मादल बिचरा टोपी उस्तै फेरि बिचरा पीडित मामा।
ब्याग ल ब्याग
ब्याग पनि पो उस्तै रहेछ फेरि।
झोला झोला त खत्ता।
झोला झोला पनि कडा छ।
ए
गाह्रो छ मामा हुन पनि। हेर त ल बाजे फेरि।
मादल बजाउनु हो परेन कलियालाई मामालाई। मामा त्यो ब्यागमा राख्नु है मामा।
रोटी हँसायो यार। यो कहाँको रीतिरिवाज होला कुनि? यदि तपाईँहरूलाई थाहा छ भने साथीहरू तल कमेन्टमा लेख्नु होला।
खानु न रोटी।
यस्तो खालको रीतिरिवाज चाहिँ कुन जातमा गरिन्छ कमेन्टमा लेख्नु होला है त। बाजेलाई हेर त बिचरा।
ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई टिकटक कलेक्सन? पक्कै पनि तपाईँलाई यो भिडियोले चाहिँ हँसायो भन्ने आशा छ। यदि तपाईँलाई भिडियोले हँसायो भने साथीहरू भिडियो लाइक गर्नुहोस्, सल्लाह सुझावहरू केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीभाइहरूसँग पनि सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस्। र यस्तै खालको भिडियो आउने दिनमा पनि हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् भन्दै यो भिडियोबाट बिदा लिन्छु। हस्, नमस्ते, गुड बाई।